केपी ओली पहिलोपटक प्रधानमन्त्री बन्दा बनेको मन्त्री परिषदले 2073 साउन 7 गते विदेशी टेलिभिजन च्यानलले नेपालमा विज्ञापन प्रसारण गर्न नपाउने नीति अर्थात् क्लीन फिड नीति लागू गर्ने निर्णय गरेको थियो। तर 3 वर्ष बितिसक्दा पनि कार्यान्वयन भएको छैन। अहिले पनि ओली नेतृत्वकै सरकारले केही महिना अगाडि तयार पारेको विज्ञापन नियमन गर्ने सम्बन्धी विधेयकमा क्लीन फिड कार्यान्वयन हुने अपेक्षा धेरैले गरेका थिए, तर यो अपेक्षा पूरा हुन सकेन। क्लीन फिडको विषयमा नेपाल सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले मालिक र श्रमिक दुवैको सुरक्षा गर्ने क्लीन फिड लागू हुने बताउनुहुन्छ। तर क्लीन फिड कार्यान्वयन गर्ने कि नगर्ने भन्ने विषयमा भने सरकारको स्पष्ट धारणा छैन।
श्रमिकको श्रममाथि चाहिँ खेलवाड गर्न चाहिँ लोकतन्त्रवादी भयो, अनि श्रमिकलाई पारिश्रमिक देऊ भनेर भन्नु चाहिँ अलोकतान्त्रिक भयो। यो कस्तो परिभाषा हो? त्यसैले यो एउटा चाहिँ बनी बनाऊ बुद्धि विलासको कुरामा चाहिँ मलाई खास केही भन्नु छैन। एकदम मालिकको पनि श्रमिकको पनि सुरक्षा गर्ने कुरा क्लीन फिडले गर्छ।
टेलिभिजन सेवा प्रदायक कम्पनीहरू केबल अपरेटर तथा डिस होम लगायत भने क्लीन फिड लागू गर्दा आफूहरूलाई बेफाइदा हुने बताउँदै आएका छन्। तर नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष निर्मल राज पौडेलका अनुसार क्लीन फिड लागू भएमा नेपालको विज्ञापन बजार ठूलो हुने र सञ्चार माध्यमको स्तर उन्नति हुने बताउनुहुन्छ।
हामीले यदि क्लीन फिड हेर्न पाउने हो भने यो हाम्रो नैसर्गिक अधिकार हो। क्लीन फिड हेर्न पाउने हो भने हाम्रो इन्डस्ट्री नै बढ्छ। अहिले भएको जुन बजार छ त्योभन्दा डबल बजार हुन्छ भन्ने हाम्रो मान्यता हो।
क्लीन फिड कार्यान्वयनको विषयलाई एकातिर विधेयकमा वास्ता नगरिनु र सञ्चार मन्त्रीको स्पष्ट धारणा नहुँदा सरोकारवालाहरू भने सरकारले क्लीन फिड लागू नगर्न यस्तो चलखेल गरेको आरोप लगाउन थालेका छन्। क्लीन फिड लागू हुनुपर्छ भनेर विगत 12 वर्षदेखि माग गर्दै आए पनि सरकारले नै बेवास्ता गरेको उहाँको आरोप छ।
हालकै प्रधानमन्त्रीज्यूको योभन्दा अघिल्लो कार्यकालमा चाहिँ हामीले नै गएर कन्भिन्स गरेर सञ्चार मन्त्रीज्यूलाई कन्भिन्स गराएर उहाँ थ्रुबाट गएर चाहिँ क्लीन फिड लाग्यो भने सबैको स्तरोन्नति हुन्छ भनेर यो क्लीन फिड भने चाहिँ एउटा राष्ट्रिय हितको विषय हो भनेर कन्भिन्स गरेपछि त्यो नीति आएको हो। अब त्यो नीति आएपछि एक वर्षसम्म कुनै भुट्टी भाङ्के पनि काम नलागिकन त्यसलाई तुल्याइयो।
नेपालमा प्रसारण हुने विदेशी च्यानलले विज्ञापन बजाउन नपाउने व्यवस्था नै क्लीन फिड हो। अहिले नेपाली उपभोक्ताले विज्ञापन सहितको च्यानलका लागि पैसा तिरिरहेका छन् भने विदेशी च्यानलले नेपाली उपभोक्तासँग च्यानलको पैसा असुलेर विज्ञापन पनि देखाइरहेका छन्। उपभोक्ताले च्यानल हेरेको पैसा तिर्नुपर्ने भए टेलिभिजन च्यानलले विज्ञापन देखाउन नपाउने व्यवस्था धेरै देशमा छ। तर नेपालमा सरकारले वर्षौंदेखि क्लीन फिड लागू गर्ने प्रतिबद्धता जनाए पनि यसको कार्यान्वयन भने भएको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहका साथ डेभिड पाण्डे, काठमाडौँ।